तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ केकी मैले युट्युबमा, अनि हेऱ्यौँ, अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि। गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। सो त्यही भएर गऱ्यौँ। तिर्सना वुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
हिट नेपाल, जो हिट त्यही fit.
Arts, Kohalpur Express, Kohalpur Express family अनि मेरो तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो फिल्म मेकिङको कुरा चाहिँ अलि अचम्मकै हुँदो रहेछ। यत्रो लगभग 10 वर्षको समय बिताइसकेको छु अभिनयमा, सो त्यति गाह्रो त नहोला भन्ने अपेक्षा राखेकी थिएँ मैले आफै, तर अर्कै फिल्डमा जम्प गरे जस्तो हुँदो रहेछ र यति जिम्मेवारी हुँदो रहेछ आफ्नो काँधमा। कस्तो हुन्छ भने घरिघरि त त्यो जात्राको डायलग मेरै लागि लेखेको जस्तो हुने, यत्रो टेन्सन हुँदा पनि किन फेन्ट हुँदिनँ म जस्तो हुने मलाई हरेक बेला बेलामा। र तर मैले जुन प्रकारको साथ सहयोग पाइरहेको छु यहाँहरूबाट, त्यो अनवरत रूपमा त्यो चिज चाहिँ मेरो लागि एकदमै भ्यालुएबल हो। र टिमबाट पनि मैले अब्बल कलाकारहरूको साथ पाएकी छु। राम्रो टेक्निकल टिम छ, प्रि फेजमा पोस्ट फेजमा जो जतिले पनि सहयोग गर्नुभएको छ, म सबैजनाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै, thank you.
उपस्थित सबैमा नमस्कार। धेरै टाइम नलिउँ, ट्रेलर हेरेको छैन, सो यहाँहरूलाई पनि अब के एक्सपेक्ट गरौँ, के एक्सपेक्ट गरौँ भइरह होला। सो फन मुभी छ, एकदमै मनबाट मायाले बनाइएको चलचित्र हो। यो टिमलाई म धेरै नजिकबाट चिन्छु। विशालसँग फर्स्ट फिल्म गरे तापनि म धेरै वर्षदेखि उहाँसँग काम गरिआइरहेको छु म्युजिक भिडियोजहरूमा, सो उहाँलाई राम्रै चिन्छु। ऋचा, I have known her for 15 years हुन लागिसक्यो, केकी पनि सेम हो। So I am so proud that केकीको फर्स्ट फिल्ममा I am there and I always support her. र let's see this. We wish us all the best and thank you for being here.
लगभग सबै कुरा, धेरै जसो कुरा त केकीले भनिहाल्यो हुन्छ नि। अहिले few days before I went through the same Keki, so it's okay. म पनि एकदम उत्सुक छु साँच्चै भन्नुपर्दा मैले कोहलपुर एक्सप्रेसको एउटा पनि केही फुटेज हेरेको छैन डबिङमा हेरे बाहेक होइन। सो म एकदमै एक्साइटेड छु। र कोहलपुर एक्सप्रेसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि I think personally चाहिँ केकीको लागि चाहिँ म एकदम एकदम धेरै एक्साइटेड छु, किनभने त्यो यो फिलिङ जुन केकीलाई भइरहेछ अहिले, म I recently went through it, so I just want to wish all of us a very good luck. सबैजनालाई एकदम धेरै धेरै शुभकामना छ अहिले नै, र होपफुल्ली यहाँहरूको साथ र सपोर्टले सिनेमाले पनि एकदम ठुलो सक्सेस पाउनेछ। Thank you.
Thank you.
भनेको छ होइन, अब तिर्सना वुढाथोकीलाई सबैले चिन्नुहुन्छ, त्यही नै क्यारेक्टर गरेको हो कि अथवा अलिकति बताइदिनु।
डाइरेक्टरले एन्सर गर्नुपर्छ यो।
शानले।
मैले त
शानले आन्सर गर्नुपर्छ, शानले।
शानले एन्सर गर्नुपर्छ।
शानले कसलाई सोचेर लेखेको हो त्यो?
Is it तिर्सना बुढाथोकीसँग?
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सानजी र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिचाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिचाजी?
रिचाजीले त्यो क्यारेक्टर गर्दाको एक्सपिरियन्स सेयर गरिदिनु।
बाफ्रे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन। अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजना तपाईँको डेब्यू फिल्म भन्ने छन् यो सिनेमालाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हालेर जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको चाहिँ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो मैले हामी दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ केकी मैले युट्युबमा, अनि हेऱ्यौँ अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि। सो त्यही भएर गऱ्यौँ। तिर्सना वुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
यो क्वेसन चाहिँ तिनजना एक्ट्रेसलाई। भर्खर विशाल दाइले भाइरल भन्दै हुनुहुन्थ्यो ऋचाजीलाई होइन, पछिल्लो समय चाहिँ एउटा न्युज आएको छ गुदी नभएका हिरोइनहरू भनेर होइन। त्यो गुदी काण्डमा चाहिँ एकजना पत्रकारले चाहिँ स्ट्याटस हाल्नु भएको छ, त्यसमा चाहिँ प्रियङ्काजी र ऋचाजीको कमेन्टमा मात्र खेलिरहनु भएको छ। यदि त्यो सत्य होइन थिएन भने तपाईँहरू किन खुल्लम खुल्ला बोल्न सक्नु भएन? यसको बारेमा दुईजना
खुल्लम खुल्ला सोसियल मिडिया खुल्लम खुल्लै साइट हो जस्तो लाग्छ मलाई। फेसबुक होइन र, फेसबुकमै लेखेको
तपाईँ कुनै अरूको स्ट्याटसमा गएर मात्र कमेन्ट गरिरहनु भएको छ होइन, पर्सनली गर्न
हजुर। त्यो पत्र लेख्ने अलिकति टाइम भएको छैन हजुर, त्यही भएर खास ओपन लेटरै लेख्नु सोचिरहेको थिएँ म त होइन, तर अलिकति टाइम भ्याएको छैन। फेरि अब गुदीको कुरा आउँदा उहाँले प्रियङ्का चोपडाको गुदी चाहिँ कहाँबाट गएर खोज्नु खोतल्न भ्याउनु भएको रहेछ होइन, प्रियङ्का चोपडाको मात्र गुदी छ भनेर भन्नुभएको छ उहाँले। फेरि अर्को कुरा मैले लेखेको कमेन्ट हो यो, फर्सी वा काँक्रो होइन हामी गुदी हुनलाई होइन, हामी कलाकार हौँ। सो त्यो विषयमा चाहिँ अब खै के भन्ने, अब मैले भन्नु पनि के केले बोल्छ डेफिनेटली।
एउटा सानो म चाहिँ पर्सनल कुरा जोइन गर्छु यसमा होइन। I think Mahesh दाईलाई थाहा छ होला यो कुरा र सुब्रत दाईलाई थाहा छ। लास्ट इयरको होलीमा चाहिँ साप्ताहिकले एउटा एकदमै भद्दा जोक गरेर आर्टिकल लेखाएको थियो मेरो बारेमा, होली व्यङ्ग्य भनेर, तर यति नराम्रो शैली थियो त्यो टोनको र त्यो मेरो पर्मिसन बिना लेखिएको आर्टिकल थियो, जहाँ चाहिँ मेरो एकदमै क्यारेक्टरलाई क्यारेक्टरलेस बनाएर मैले त्यो प्रियङ्कालाई यसरी बाटोमा भेटेँ, यस्तो गर्यो, उसले त मोही खाइदियो, जे होस् एउटा एकदम नराम्रो खालको एउटा आर्टिकल थियो कि। अनि मलाई सुरुमा थाहा थिएन, अनि पछि मलाई शानले पठायो त्यो आर्टिकल, तिम्रो यस्तो आर्ट, तिमीले कहिले यस्तो इन्टरभ्यू दिएको थियौ भनेर। अनि पछि मेरो अरू साथीहरूले पनि पठायो, अनि मेरो ड्याडले पनि मलाई देखाउनु भयो। अनि त्यहाँबाट मैले यस्तो इन्टरभ्यू दिएकै छैन, इनके अब होली व्यङ्ग्य भनेर लेखेको हो भने पनि माथि ठुलोमा प्रायः लेख्नुपर्छ, यो चाहिँ रियलमा लिएको इन्टरभ्यू होइन, यो चाहिँ एउटा हामीले व्यङ्ग्यात्मक शैलीमा लेखिएको, त्यो कहीँ थिएन। हेर्नुहोस् प्रियङ्कासँगको अन्तर्वार्ता मात्रै लेखाएको थियो कि, र त्यो बेबुनियाद थियो र त्यो मैले दिएको पनि थिएन र त्यसले चाहिँ मेरो क्यारेक्टरलाई एकदमै नेगेटिभतर्फ लैजाने र तल एकदमै उच्छृङ्खल कमेन्टहरू आइसकेको थियो ई कान्तिपुरमा। सो त्यसपछि चाहिँ अब सिन्स म कान्तिपुर टेलिभिजनमा काम गरिसकेको मान्छे र कान्तिपुर फ्यामिलीलाई एकदम राम्रोसँग चिन्ने भएको भएर चाहिँ मैले सिधै माथि कैलाश सरलाई नै कुरा गरेर, पहिला मैले भूषण दाईलाई कुरा गरेँ, अनि कैलाश सरसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ यो आर्टिकल रिमुभ चाहियो र एउटा अपोलोजी चाहियो ई कान्तिपुरमा, किन पेपरमा नआए पनि होइन, यो चाहिँ उहाँलाई पर्मिसन नलिकन व्यङ्ग्यात्मक रूपमा लेखिएको थियो भनेर चाहियो र एउटा सरी चाहियो भनेर यो कुरा चाहिँ अलिकति ठुलो लेभलसम्म पुगेपछि त्यो उहाँले लेख्नुभएको आर्टिकल रहेछ किशोरजीले, पछि मैले थाहा पाएँ। अब त्यसपछि उहाँसँग मेरो कुराकानी चाहिँ कहिले पनि भएन, तर सायद त्यो लेभलले गर्दाखेरि चाहिँ अब यी त्यस्तो पहुँचमा त्यस्तरी कुरा लिएको मान्छेको सायद गुदी हुँदैन होला मेरो विचारमा होइन। तर जब औँला मेरो क्यारेक्टरमा उठ्यो र मैले नदिएको अन्तर्वार्ता छापिएपछि मैले चाहिँ एक्सन लिएको हो, यो लास्ट इयरको होलीको कुरा हो र त्यो आर्टिकल झऱ्यो पनि, कैलाशजीले आफै मसँग कुरा गर्नुभयो, त्यसपछि उहाँको छोरा सम्भवले पनि मसँग एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको थियो, महेश दाईले, सुब्रत दाईले, एन्टायर कान्तिपुर फ्यामिलीले, र त्यो आर्टिकल झारिएको थियो। त्यति चाहिँ मैले गरेको थिएँ त्यो टाइममा। सो त्योसँग रिलेटेड हुनसक्छ अलिअलि।
म गुदीमै केन्द्रित हुन चाहन्छु। होइन, यो खास चाहिँ सामान्य कुरा नै हो। महिलाहरूलाई व्यङ्ग्य हान्ने, महिलाहरूले के गरेको कुरामा हजारौँ लाखौँ कमेन्ट्स आउने, उसलाई नै गाली गरेर यो चिज चाहिँ हामीले हेर्दै बेहोर्दै पचाउँदै इग्नोर गर्दै आएको हो यो कुरा। तर जब यही चिज एउटा वरिष्ठ पत्रकारबाट आउँछ तब कुरा अलिकति फरक हुन्छ। त्यसै भएर नै मैले चाहिँ आन्सर गर्न खोजेँ यो कुरा, नत्र अरू कसैबाट आएको भए जेनरली हामी इग्नोर गर्नलाई एकदमै खपिस भइसकेका छौँ होइन। र कसैलाई प्रुफ गरिरहनु पर्छ जस्तो पनि लाग्दैन कि कसको कति गुदी छ अथवा छ छैन भन्ने कुरा। त्यसकारण मलाई के लाग्छ भन्दा जुन शैलीमा त्यो लेखिएको थियो आर्टिकल, फर्स्टमा जुन चिज लेख्दाखेरि पनि एउटा इन्टेन्सन राखेर मान्छेले लेखेको हुन्छ, त्यो इन्टेन्सन नै रङ भइसकेपछि चाहिँ त्यो केही चिज पनि सही लाग्दैन। भन्नलाई चाहिँ उहाँले अब अलिकति के के बौद्धिक लाग्छ भन्ने कुरा भन्नुभएको छ, तर उहाँको लेखाइमा कहीँ पनि बौद्धिकता देखिनँ मैले। त्यो लेखाइमा खालि महिलालाई अथवा स्पेसली एक्ट्रेसेसलाई के गरेर हुन्छ डोमिनेटिङ शैलीमा चाहिँ हिरोइनहरू यस्तो प्रकारका हुन्छन् भनेर चाहिँ सोसाइटीमा त्यो इमेज जाओस् भन्ने इन्टेन्सनले चाहिँ लेखिया छ जस्तो लाग्छ मलाई, जुन चाहिँ आफैमा गलत हो। किनभने इन्टेन्सन नै गलत भइसकेपछि अरू केही चिज सही हुनै सक्दैन। त्यस कारण I think त्यो चाहिँ अरू कसैको बौद्धिकता र अरू कसैको गुदीको कुरा भन्दा पनि त्यो आफै लेख्ने व्यक्तिकै गुदीको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब यसमा मैले एक्सप्लेन गरेर भनिराख्नु पर्दैन। I think यो नै हाम्रो आन्सर हो र हामीले कसैलाई प्रुभ गर्न जरुरी पनि छैन। हामी काम गरिरहेका छौँ, समाजमा जे गरेर भए पनि आफ्नो स्ट्यान्डमा आफूले गर्न सक्ने चिज गरिरहेका छौँ, कसैलाई प्रुभ गर्न आवश्यक चाहिँ छैन गुदी छ कि छैन भनेर। हजुर,
केकीजीलाई एउटा खबर आएको थियो सुटिङको ताका, त्यति बेला ऋचाजीले एउटा सिनमा चित्त नबुझेपछि उहाँले सेट छोडेर जानुभयो रे भन्ने के थियो खासमा?
ओके। त्यो चाहिँ प्र्याङ्क खेलेको थियौँ हामीले खास चाहिँ। यस्तो भएछ, नेगेटिभिटी कति छिटो बिक्छ भन्ने कुरा हो, हामीले पनि ट्राई गरेका थियौँ। किन भन्दा त्यो समाचार आएको थियो अनि त्यसकै अर्को हप्ता जस्तो लाग्छ मलाई कृष्ण दाईले त्यो चिज चाहिँ प्र्याङ्क गरिएको थियो निर्देशकलाई यताउति भनेर लेखिएको थियो। पोजिटिभ कुरा चाहिँ फैलिएन, नेगेटिभ कुरा चाहिँ एकदम छिटो फैलिएछ। त्यही नै हो। You want to say something?
होइन, I think negativity त वाइल्ड फायर नै हुन्छ, हामीले इन्डस्ट्रीमा देखेका छौँ। इन्टेन्सनको कुरामा पनि कति कुराहरू आफैले अनाउन्स गर्नु पर्दो रहेछ यहाँ। जस्तै मैले अहिले भर्खरै वर्ल्ड क्विन्स फिल्म फेस्टिभलमा चाहिँ बेस्ट एक्ट्रेस जितेँ, thank you so much. तर यो विषयमा मैले मेरो फेसबुकमा हाल्दा पनि न्युज कहीँ पनि आएन, त्यसको लागि पनि धन्यवाद धेरै धेरै यहाँहरूलाई। तर अब यहाँ कन्ट्रोभर्सिजहरू मात्र बिक्ने जस्तो देखियो, किनभने मलाई त एज अ एक्टर हेर्नुहोस्, मेरो त 10-11 इयर्सको मेरो कन्ट्रिब्युसन छ यहाँ, मेरो लागि त ठुलो अचिभमेन्ट हो, सायद मिडियाको लागि होइन होला, त्यो आफ्नै ठाउँमा छ होइन। तर वेल, अब this is how it is. So well, अब कोहलपुर एक्सप्रेसकै कुरा गरौँ है। केही छ कोहलपुर एक्सप्रेस, सबैजना हिँड्ने पनि सक्नुभयो एक्चुली।
प्रियङ्काको क्यारेक्टर अलिकति भनिदिनु, एक्सपिरियन्स सेयर गरिदिनु। रमाइलो पनि होला।
Thank you. मेरो क्यारेक्टर चाहिँ अब यहाँले देखि नै हाल्नुहुन्छ, एउटा प्रेग्नेन्ट वुमन, तर कस्तो भने अब एकदमै स्ट्रङ, एकदमै जे खेल भइरहेको हुन्छ यो फिल्ममा त्यसको मास्टर माइन्डको रूपमा मलाई देख्नुहुन्छ होइन। र यसपालि चाहिँ अलिकति एकदमै हेभी टोन गरेर यसरी आँखाले मात्रै अभिनय गर्ने नयाँ कोसिस गरेको छु। अलिकति डिफ्रेन्ट त्यही छ सायद यो क्यारेक्टरमा, यो फिल्ममा चाहिँ मेरो क्यारेक्टरलाई लिएर हेर्दाखेरि। Thank you so much. Thank you for coming, everyone. Thank you.
Hit Nepal, जो हिट त्यही फिट।